आर्यघाटतिर लाने
लाने नै भयो।
लाने भयो, विश्वास हरायो।
ए ए
एसपिपी पास गर्ने तयारीमा छ।
कसरी हुन्छ के गरेर हुन्छ मिलेर खाइबेठ खाने हो।
तपाईँ चाहिँ के यो हेर्नु।
के ठिकै छ त अनि, ठिकै छ। सिरानेको त्यस्तो पुरा देखाउनुपर्छ क्या। यो पुरानो रुई हो, पुरानो रुई।
पुरानो रुई हो।
ए मिसाएको छैन, पुरानोकै बनिन्छ सिराने, बनिन्छ है। यो चाहिँ नयाँ रुई है।
यो सिरक नगरको।
ए नयाँ रुई देखिएको।
हाम्रो रुवा एउटा 560को छ।
यो अहिले भएको पेलेको, यो पेलिरहेको छ नि, यो चाहिँ कसरीको? 560। यो पेलेको कसरी केजीको हो रुवा?
यो रुवाको दाम कि पेलाइ मात्रै?
रुवाको दाम
रुवाको दाम त त्यस्तै 280 290 हो, 320 हो। यसमा मिसिएको छ नि त, 3 कलरको छ।
मिसिएको छ भनेपछि यो चाहिँ 380को
320को पनि छ यसमा।
मिसाएको छैन,
यसमा 450को पनि छ अलिकति, 1-2 किलो।
मिसाएको
सबै त्यस्तै। अब सिरक थियो नि त, 6वटा कि 5वटा थियो, 5वटामा 5 खालको रुवा।
पुरानो सिरोको रुवा नयाँ जत्तिकै बनिन्छ है।
नयाँ जत्तिकै हेर्नु न अनि भिडियो बनाउँदा तर कहाँ काका?
बनाइदिँदैछु त भिडियो, पछि पछि प्रचार पुरा हुन्छ नि त, पुरा प्रचार हुन्छ नि त।
राख। नेटमा नडलिया हम बाहिर बाहिर।
मेरो छैन नयाँ रुई ल्याएको छ नि त, त्यो चाहिँ
ए नयाँ रुई अघि हालिसक्यो।
आउन बाजे चाय पिल।
ऊ त्यो पेलेको होइन, सिरोकोमा हालेको नयाँ। के को रुई हो? सिमल त होइन नि।
सिमल त कहाँ 1200 रुपियाँ केजी छ।
आमामामा, सिमल चाहिँ सबभन्दा बढी
सब रुवा मध्येमा सबभन्दा महँगो रुवा सिमल, त्यो पनि बिर्तामोड जस्तो सिटीमा एक दुईवटा पसलमा मात्रै पाउँदो हो, सबैमा पाउँदैन।
1200। 1200 है। नेटमा हाल्दैन, नेटमा बोलेको सोलेको केही हाल्दैन। ए
उसले बिहान खाइने त भात, अनि एक एक थाल सकिँदैन उसले, दुईवटा आँपको अचार हालेर पुरा मोलेर चार पाँचवटा आँपको अचार हालेको।
धुलो कति आउँछ हौ बज्यै है।
ओस्तनो ले आइयो नइखे बिजी आई तीन धार तो उ ना लागे।
सुई कहाँ धर तर
हमर सुई ह। हां ए हमर सुई।
कस्तो फ्ल्याटफुट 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 गर्छ है।
म त एक दिनमा पनि पार लाउँदिनँ।
विज्ञानले सन्यास लियो कि छ लिएको छैन। तर म मासु खाँदैन, त्यही चाहिँ दुःख लाग्दो कुरो
खान्छ नि।
होइन। त्यति इन्ट्रेस्ट लिँदैन,
तो धागा फेंको भैया।
त्यसै हो।
हाप्सी होइन यो,
त्यही छाताको कारण नै हो।
हाप्सी हो नि।
अनि डोरी यत्रो मोटो लागेको छ, अनि यत्रको यो के गर्नु, त्यो घस्नामा 200 लाग्यो त जुड्दैन।
यसले भनेको त्यही न, सबैले गाडी राख्यो नि त, गाडीमा कुद्न थाल्यो।
गाडीमै कुद्छ होला।
जहीँ पनि छ, अल नेपालभरि छ यो गाडी। बाटो होस् अथवा।
यत्रो बेला आउँछ मलाई फोन गरेर आउँथ्यो।
नेट पर भाइरल होकबो तू बुझल जगह वीडियो बनाओ तारा अंकल उधर।
बुवा
औ काका माछा कति बारी भन्दै थियो, त्यसलाई माछा मार्केट भन्दै सुना।
ए
म त पहिला त काँटी भन्दा त यस्तो बिच बिचमा काँटी भन्दा त्यही धागाले यसो सेकाला पो काँटी भन्छ।
खाना खाने जाने अंकल।
खायो त खाना।
यो मङ्गल सिंह अहिले इन्द्र कहाँ बस्दो रहेछ?
हजुर
कहाँ? इन्डिया नि
सकिन आँटिहाल्यो नि।
त्यही त विदेश जाँदा त खान्छ मान्छेले नि।
खाने मान्छे प्रायः प्रायः नेपालतिर आउँछ, नेपालको आउँछ।
के गर्ने भिडियो बनाएर फेसबुकमा हाल्ने काका?
फेसबुकमा नहाल्ने हो, फेसबुकमा कहाँ हाल्नु?
नामसाम गरेर
पनि हालिदिन्छु, त्यसै त कसले हाल्छ यो?
त्यही त भनेको, नाम भन, ठेगाना भन, हामी सिरक
जेला सेलामा अलिक सहुलियत,
टेलिफोन नम्बर भन, सबै भन।
गरे हामी भन,
एकदम विज्ञापन आउँछ नि,
एकदम 250को पल्ला 450 सस्तोमा दिन्छु भन।
यति उ गर्छ कि।
गीत सुनाउँछ नि गाउँभरि।
खाने टाइम भएकै छ।
प्रचार गर्दै हिँड्ने।
ट्र्याक्टरमा गीत लाउनु अलिक राम्रो राम्रो गीत लाउँदै हिँड्नु, कसैले कस्तो राम्रो गीत बजा भनेर छ दिदी सिरक डसना बनाउने भन्नु।
बिहारी गीत मात्रै नलाउनु नि, नेपाली गीत।
ए बिरुवालाई साँच्ची छ नि त, अहिले मिलबाट के लिएर आउँदै थियो?
विमल अब
फोटो खाले वाले छ। अनि चार सिरक हैकल घाँटी भिडियो खोलेको
ए साई पूरा मोबाइल भर ले लेवा जाता। जब से मशीन यहाँ आके लागैले बानी न तब से
यो सिरकको एउटा हो,
सिरक एउटा
डसनाको एउटा हुन्छ होइन, सिलाउँदै गरेको कहाँ भर्छ, छोटो बनाउनुपर्छ, लामो अचेल हेर्छ मान्छेले, हेर्नै भ्याउँदैन,
घाम लागल
पातलो हुन्छ अलिक। रुई पनि
यसमा सिलाइ हुन्छ नि त बाक्लो।
रुई फेरि ऊ हुन्छ नि त, नरम हुन्छ।
नरम हुन्छ,
नयाँ कपडाको ल यो गरेर
बन्छ नि 1.5 किलो 2 किलो।
1.5 किलो 2 किलोको भन्छ। डसना सिरो कहाँ यत्रो मोटो बनाउँथ्यो त, अहिले त ऊ भेट्छ र पो मोटो हुन्छ त धुलियाबाट।
त्यो सिरानी उहिले किनेको कति राम्रो कपडा रहेछ उहिले उहिले। हेलो, त्यो सिरानी नि।